भयो। ल, आज हामी नि नेपालका नदी नालाहरू सम्बन्धी पढ्छौँ है। अनि हामीले नदी नाला सम्बन्धी पढ्नुभन्दा अगाडि पहिले लोकसेवाले कस्तो खालको क्वेसन सोध्छ त नदी नाला सम्बन्धी, पहिले त्यो सम्बन्धी क्वेसनहरू पहिले बुझौँ, हेरौँ है, दुई चारवटा क्वेसनहरू मात्रै, अनि त्यसपछि मात्रै हामी विस्तृत तरिकाले जाउँला। जस्तै के छ त भन्दा नेपालमा नदी नालाहरू सम्बन्धी सोधेका क्वेसनहरू अहिलेसम्म म तिमीहरूलाई 10-12वटा मात्रै भन्छु। त्यो नेपालमा एउटै नामले जस्तै दुईतिर बग्ने नदी कुन हो है, यस्तो किसिमले नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो?
राप्ती।
अर्को क्वेसन अहिले आन्सर नभन, अहिले चाहिँ पलाएर बस, अहिले क्वेसन सजिलै छ है, अहिले नदी नाला सम्बन्धी क्वेसन गाह्रो हुँदैन। अर्को छ नेपालमा साना ठुला गरी करिब कतिवटा नदी नाला रहेका छन् यसरी। अनि अर्को छ गण्डकी नदीको सहायक नदीहरूमध्ये सबैभन्दा ठुलो नदी कुन हो? अनि नीलगाड कुन नदीमा मिसिन्छ? तिला नदीको सहायक नदी कुन हो? मर्स्याङ्दी नदीको उद्गम स्थल कुन हो? मर्स्याङ्दी नदीको उद्गम स्थल कुन हो? र मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? नेपालको सदर हो। यस्तो खालको किसिमका क्वेसनहरू हामीलाई लोकसेवाले चाहिँ सोधिरह है। यस्तो अब हामी सिधै डिस्क्रिप्सन, अब हामी सिधै अगाडि बढौँ कोर्समा। जस्तै हाम्रो टपिक छ नेपालका प्रमुख नदी है। प्रमुख नदी भन्ने बित्तिकै तिनवटा छन् हाम्रा, कोशी, कर्णाली र गण्डकी नदी छन् है। तिनलाई जोड्दा 21 भयो। अनि अपवाद एउटा हाम्रो के छ, महाकाली छ। महाकाली पनि नेपालको प्रमुख नदीमै पर्यो। हाम्रो टपिकमा चाहिँ नेपालका प्रमुख नदी अनि हिम नदी र तालतलैया भनेको छ 1.6मा। अब म भन्दै जान्छु नेपालको नदी नाला के त भन्दा जस्तै हामीले हिउँले ढाकिएका होइन, हिउँले ढाकिएका उच्च हिमाली श्रृङ्खलाबाट उत्पन्न हुने हिम नदी होइन, हिम ताल पानीका मूल तथा जमिन मुनिको स्रोत नेपालका नालाहरू नेपालमा 160 किलोमिटर भन्दा बेसी ठुला छन् है। अनि नेपालका नदी कुल लम्बाइ भनेको 45,000 किमी भन्दा बढी छ नेपालका नदी नालाहरूको लम्बाइ। नेपालका नदी नालाहरूबाट 83,000 मेगावाटभन्दा बढी प्रस्तुत गरेका थिए। तिनीहरूलाई हामीले चाहिँ विद्युत बा भनेर चिन्छौँ नि होइन, हरिमान श्रेष्ठलाई हो, उहाँको पिएचडीको शोध पत्रको आधारमा। तर आर्थिक तथा प्राविधिक रूपले हेर्ने हो भने पनि नेपालका नदी नालाहरूबाट 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। अनि नेपालको नदीहरूको कुल क्षेत्रफल कति छ त भन्दा नेपालका नदीहरूको कुल क्षेत्रफल 3.9% भूभाग चाहिँ ओगटेका छ नेपालका नदी नालाहरूले। नेपालकै भूभाग 3.9% भूभाग ओगटेको छ। नेपालका नदी नालाहरूको जल भण्डार क्षमता 2,02,000 मिलियन क्युबिक मिटर जल भण्डार क्षमता रहेको छ। यो त हामीले नदी नालाहरू सम्बन्धी सामान्य के हो त भन्दा यसो व्याख्या मात्रै गऱ्यौँ। तर अब हामीले पढ्नुपर्ने चाहिँ नेपालका प्रमुख नदी नाला भनेको छ। नेपालका प्रमुख नदी नालाहरू सम्बन्धी म तिमीहरूलाई भन्छु है। नेपालका प्रमुख नदी नाला सम्बन्धी जस्तै के छ त भन्दा नि, जस्तै नदीहरूको स्थायित्व अनि उद्गम होइन, अनि त्यसपछि जल भण्डार अनि उपयोगिताको दृष्टिले चाहिँ नेपालका नदी नालाहरूलाई चाहिँ तीन श्रेणीमा विभाजन गर्न सकिन्छ। के के आधारमा भन्दा एउटा स्थायित्व, अर्को उद्गम स्थल, अर्को प्रवाह, अर्को जल भण्डार, अर्को उपयोगिता हो। यो दृष्टिले चाहिँ नेपालका नदी नालाहरूलाई तीन श्रेणीमा विभाजन गरिएको छ, विभाजन गर्न सकिन्छ। जस्तै कसरी विभाजन गरिएको छ त भन्दा जस्तै हामीले तिमीहरूले सुनेका छौ first class river, second class river होइन, थर्ड क्लास रिभर। अब हामीले पहिलो स्तर फर्स्ट क्लास भने के त, पहिलो स्तर भनेको चाहिँ ओरिजिन कहाँबाट उत्पत्ति भयो भन्दा माउन्टेन होइन, ओरिजिन माउन्टेन, माउन्टेनबाट चाहिँ उत्पत्ति हुने, हिमालबाट अथवा हिउँहरू अटुट रूपमा पग्लेर बग्ने नदीहरू चाहिँ के हुन् त भन्दाखेरि पहिलो स्तरका नदीनाला हुन्। ती नदीनालामा के के पर्छन् त भन्दाखेरि सप्तकोशी, सप्तगण्डकी र कर्णाली है, ती सात सातवटै सहायक नदीहरू अनि प्लस महाकाली हो, यिनीहरू चाहिँ पहिलो स्तरका नदीनाला भए। अनि हाम्रो सेकेन्ड क्लास नदीनाला कस्तो छन् त भन्दा दोस्रो स्तरका नदीनालाहरू भनेको चाहिँ महाभारत पर्वतबाट होइन श्रेणीबाट उत्पत्ति भई बग्ने नदीहरू। जस्तै महाभारत पर्वतबाट बग्ने नदीहरू कुन हुन् त भन्दा जस्तै मेची होइन, कन्काई, त्रियुग, बाणगङ्गा, कमला अनि बागमती अनि राप्ती, तिनाउ, बबई, मोहना हो, यी आदि नदीहरू चाहिँ सेकेन्ड क्लास रिभरहरू हुन्। कहाँबाट उत्पत्ति हुने रहेछन् त भन्दा महाभारत पर्वतबाट है। नदीनाला सोध्छ नि क्वेसन, कुन फर्स्ट क्लास रिभर होइन होइन, अथवा कुन चाहिँ फर्स्ट क्लास रिभर हो, अथवा कुन चाहिँ सेकेन्ड क्लास रिभर होइन, अथवा कुन चाहिँ सेकेन्ड क्लास रिभर हो भन्ने खालको क्वेसन सोध्छ। त्यही भएर त्यो नदीनालाका नामहरू थाहा पाउनुपर्छ, सेकेन्ड क्लास रिभर यी हुन्, फर्स्ट क्लास यी हुन् भनेर थाहा पाउनुपर्छ। अब हामीले तेस्रो स्तर थर्ड क्लास रिभर भनेको चाहिँ चुरे पहाडबाट सुरु भई है बर्सातमा चाहिँ अब गड्याङ गुडुङ गर्दै आउँछ नि, डङडङ गर्दै आउने हो, ती चाहिँ हिउँदमा चाहिँ पानी नहुने तर बर्खायाममा चाहिँ पानीको मात्रा बेसी हुने नदीनालाहरू जति छन् ती सबै तेस्रो स्तरका नदीनाला हुन्। प्राय यी सबै चुरे पर्वत मैले भनिसकेँ, यी तराईकै नदीनाला पर्छन्। जस्तै ती नदीनाला कुन कुन हुन् त भन्दाखेरि रतुवाहरू होइन, रतुवा नदी, अनि तिलाबे, हर्दिनाथ, रातु अनि जमुनी होइन हो, यी नदीनालाहरू चाहिँ नेपालका के हुन् त भन्दा तेस्रो स्तरका नदीनाला हुन्। मैले भनेको बुझ्दैछ नि है? हेलो,
सुनिरहेको छु सर।
बुझ्दैछ सर, बुझ्दैछ।
बुझिँदैछ नि है?
बुझिँदैछु, बुझ्दैछु।
ल ल, अहिले नभए लास्टमा क्वेसनहरू गरौँला है। अहिले बिस्तारै सुन, म बिस्तारै भन्दैछु। अब हामीले यसरी चाहिँ नदीनाला हो, मैले तिनवटा कुरा तिमीहरूलाई अहिले पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तर तिनवटा कुरा मात्रै जान्न लागेको, अरू केही पनि छैन। तर त्यहाँ के थाहा पाउनु पर्यो भने तिमीहरूले जस्तै पहिलो स्तरका नदीनाला कुन कुन हुन्, त्यो कुन कुन मैले अहिले भने नि तिमीहरूलाई सप्तकोशी, सप्तगण्डकी र कर्णाली, तिमीहरूलाई थाहा छ ती त सात सातवटा सहायक नदी भए, हो कि भन त, सात 21 छन् प्लस एक महाकाली, त्यो पनि फर्स्ट क्लास रिभर भयो। अब सेकेन्ड क्लास रिभर कुन हुँदा महाभारत पर्वत, जस्तै अब बागमती देखिरहेको छौ उदाहरणको लागि बागमती, विष्णुमती होइन, अब त्यो मेची नदी, त्यसपछि अब बबाई, यस्तै कमला, बागमती के के हुन्छ, तिनाउ होइन, ती चाहिँ महाभारत पर्वतबाट उत्पत्ति हुने नदीनालाहरू। अनि त्यसपछि हामीले तेस्रो स्तर भनेको नि बुझिहाल्यौ होइन, बर्खामा चाहिँ भेलाउने नदीनालाहरू, जस्तै दुई चारजना मान्छे पनि मार्छ यिनले होइन, तेस्रो स्तरका नदीनालाले बर्खायाममा अब होइन हो, यिनीहरू चाहिँ तेस्रो स्तरका नदीनालाहरू हुन्। अब हामीले नि नेपालका नदीनालाहरूलाई चाहिँ तुलनात्मक रूपमा जान्नुपर्छ क्या, जस्तै यो कोशीलाई, गण्डकीलाई र कर्णालीलाई चाहिँ तुलना गरेर जान्नुपर्छ, एकैचोटि एउटै सट्ट एकै ठाउँमा जान्नुपर्छ क्या यिनीहरूलाई चाहिँ। अब एउटा एउटा जानेर चाहिँ ढिलो हुन्छ, तुलना गऱ्यो भने हामीलाई सजिलो हुन्छ जान्नलाई। कसरी हामीले तुलना गर्ने त भन्दाखेरि जस्तै हामीले एउटालाई कोशी प्रदेश भन्ने, अर्कोलाई हामीले गण्डकी प्रदेश भन्ने, अर्कोलाई हामीले कर्णाली प्रदेश भन्ने, तिनवटा नाम राख्ने होइन। अनि एक साइडमा आधार लेख्ने, तिमीहरूलाई मैले यो सिकाएको छु, अहिले मैले यहाँ कपी लेख्नु पर्दैन। जस्तै एक साइडमा आधार होइन, आधार लेखिसकेपछि कोशी प्रदेश लेख्ने, अनि कोशी प्रदेश लेखेपछि गण्डकी प्रदेश लेख्ने, अनि गण्डकी प्रदेश लेखेपछि कर्णाली प्रदेश लेख्ने। अनि त्यो आधार के को आधारमा त, अवस्थितिको आधारमा हो कि, भूभागको आधारमा हो कि, लम्बाइको आधारमा हो कि, बहाव क्षमताको आधारमा हो कि, सहायक नदीहरूको आधारमा कि, ठुलो सानो हो कि, अनि विद्युत क्षमताका आधारमा हो कि, अन्तिम हो कि होइन। अब ती के के छन्, अब तिनीहरूको विशेषता के हुन् होइन, प्रमुख विशेषता, नदीनालाका प्रमुख विशेषता हो। यी आधारहरू गरिसकेपछि हामीलाई एउटै फ्रेममा चाहिँ जान सजिलो हुन्छ, प्रायः एउटै फ्रेममा जानेको राम्रो है नदीनालाहरूमा। अब के छ त भन्दा जस्तै म तिमीलाई ढिलो नगरी भन्छु, जस्तै अवस्थिति, कोशी प्रदेशको अवस्थिति जस्तै पूर्वमा कञ्चनजङ्घा हिमालदेखि होइन पश्चिममा लाङटाङसम्म, लाङटाङ हिमालसम्मको सबै पानीको बहाव छ नि पानी हो, त्यो सबै कोशी प्रदेशमा जान्छ, कोशी नदीमा मिसिन्छ, सप्तकोशीमा जान्छ त्यो पानी हो। त्यही कारणले हामीले कोशी प्रदेश कहाँ पर्छ त, कोशी प्रदेश भन्नाले के बुझिन्छ भन्यो भने कोशी प्रदेश भन्नाले पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्म फैलिएको सबै पानीको बहाव क्षमता भएको क्षमतालाई नै त्यो हामीले कोशी प्रदेश भनेर हामी त्यहाँ बुझ्छौँ। नदी नालाको आधारमा प्रदेश चाहिँ कोशी प्रदेश त्यो हो। अब हामीले गण्डकी प्रदेश, अब गण्डकी प्रदेश चाहिँ हाम्रो थाहा छ, फेरि त्यही पश्चिममा जुन छ त्यसलाई पूर्वमा ल्याउने, पूर्वमा लाङटाङदेखि अब थप्ने पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्म हो। त्यो सबै कहाँ जान्छ त भन्दा गण्डकी प्रदेशमा जान्छ। अब फेरि हामीले कर्णाली प्रदेशमा त्यही पश्चिममा धौलागिरीलाई फेरि कर्णालीमा के ल्याउने, पूर्वमा ल्याउने हो। पूर्वमा धौलागिरीदेखि पश्चिममा अपी, सोइपाल अनि ब्यास हिमालसम्म है, ब्यास हिमालसम्म भन्दा पनि भयो। अब भन्दा चाहिँ पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा अपी, सोइपाल अनि ब्यास हिमालसम्मको सबै पानीको भूभाग चाहिँ कहाँ, पानी चाहिँ कहाँ जान्छ त भन्दा कर्णाली प्रदेशमा मिसिन्छ, कर्णाली नदीमा मिसिन्छ त्यो पानी सबै। अब यो अवस्थिति चाहिँ यस्तो प्रकारको अवस्थित छ है, थाहा पाइहाल्यो, केही घोक्नु पर्ने रहेछ। एउटा कञ्चनजङ्घा, अर्को लाङटाङ, अर्को धौलागिरी, अर्को अपी, सैपाल अनि ब्यास होइन। यति कुरा जाने भयो, टाढा कुरा, अरू केही जान्नु परेन है अवस्थिति। अब हामीले यसको भूभाग जस्तै एभरेजमा है, एभरेजमा भूभाग कति छ त भन्दा कोशी प्रदेशले ओगटेको एभरेजको भूभाग भनेको चाहिँ कति छ त भन्दा 33,000 वर्ग किमी, त्यो भूभागमा 33,000 वर्ग किमी। अनि गण्डकी प्रदेशको 26,000 वर्ग किमी, 26,000 वर्ग किमी। अनि त्यसपछि कर्णालीको 49,000 वर्ग किमी हो। यो यति भूभाग चाहिँ यिनीहरूले ओगटेका छन् है, यिनीहरूले ओगटेका छन्। अब हामीले भूभाग भनिसकेपछि यो नदीहरूको लम्बाइ है, लम्बाइ लम्बाइ। अब हामीले लम्बाइ जान्नु पर्यो। लम्बाइ कति छ त भन्दा जस्तै हामीले कोशी प्रदेशको लम्बाइ 720 है, 720 किमी, तर नेपालभित्र चाहिँ 152, अनि गण्डकी प्रदेशको 338 किमी, 338 338 किमी, अनि कर्णाली प्रदेशको 507 किमी। अब यिनीहरूको बहाव क्षमता है, यो क्वेसन सोध्छ, कोशी प्रदेश कोशी नदीको बहाव क्षमता कति हो, गण्डकी नदीको बहाव क्षमता कति हो, कर्णाली नदीको बहाव क्षमता कति हो, यो क्वेसन सोध्छ है। अब मैले अहिले अलिकति एउटा कुरा अहिले पछि भनौँला है, अहिले पछि भनौँला। बहाव क्षमता चाहिँ कोशीको बहाव क्षमता 1564 है, 1564 घनमिटर प्रति सेकेन्ड, यो एभरेजमा हो, 1564 घनमिटर प्रति सेकेन्ड। अनि त्यसपछि गण्डकी प्रदेशको 1713 है, 1713 घनमिटर प्रति सेकेन्ड, अनि कर्णालीको 1316, 1316 है घनमिटर प्रति सेकेन्ड छ। अब यिनीहरूको सहायक नदीहरूको सूत्रबाट जान्दा पनि हुन्छ, अब खासै सूत्र जानिरहनु पर्दैन किनभने सहिलो पनि छ सहायक नदीहरू जान्नलाई है। यो नदीहरू पढ्दै अहिले हामीले कहाँबाट कहाँ उत्पत्ति भयो होइन, त्यो कुन पौराणिक नाम के हो भन्दै थाहा पाउँदै सहायक नदीहरूको नाम कण्ठ भइसकेको हुन्छ कि, त्यत्तिकै पनि कण्ठ भइसकेको हुन्छ, हेर्न चाहिँ बानी गर्नु पर्यो है त। अब सहायक नदी भनेको चाहिँ हाम्रो लिखु होइन, सब कोशीको लिखु, इन्द्रावती, अरुण, तमोर, सुनकोशी, तामाकोशी, दुधकोशी है। अब यिनीहरूलाई सामान्य यिनै सातवटा सात सातवटा गीत बनाउँदा पनि हुन्छ हुन चाहिँ। अब फेरि हामीले गण्डकी प्रदेशमा त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, मादी, सेती, दरौदी र काली गण्डकी छ है गण्डकी प्रदेशका। अनि कर्णाली प्रदेशको चाहिँ हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला र बुढी गङ्गा र सेती नदी हो। यिनीहरू के हुन्? कर्णाली प्रदेश अथवा कर्णालीका सहायक नदीहरू हुन्। अब यी मध्ये पनि ठुलो सानो हैन, ठुलो सानो जस्तै कोशी प्रदेशको कोशीको ठुलो सानो के त भन्दा ठुलो अरुण, सानो लिखु हैन। अब सूत्र भन्दा अलि भन्दा पनि भयो अलि, ठुलो भनेको अरुण, ली भनेको लिखु हैन। ठुलो अगाडिबाट सम्झिने अरुण अलि, अरुण लिखु। अब हाम्रो अर्को के छ? गण्डकीको हैन, कात्री, कात्री भनेको ठुलो का काली गण्डकी, त्रि भनेको त्रिशुली हैन, काली गण्डकी त्रिशुली कात्री। अब त्यसपछि कर्णालीको के त भन्दा हुता, हुता अथवा हुती भन्दा पनि भयो हैन, हुती हुम्ला कर्णाली, हु भनेको हुम्ला कर्णाली, ती भनेको तिला हो। हुम्ला कर्णाली चाहिँ ठुलो भयो, तिला भनेको सानो भयो। अगाडिबाट सम्झिने ठुलो सानो ठुलो सानो भनेर सम्झिने। अब मैले अघि एउटा कुरा भनेको थिएँ, नेपालका नदी नालाबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भनेको थिएँ हो। त्यो 83,000 मेगावाट विद्युत चाहिँ कसरी पुग्यो त भन्दाखेरि जस्तै कोशी प्रदेशमा कोशीमा 22,000 मेगावाट है, 22,000 मेगावाट, अनि गण्डकी प्रदेशमा 21,000 मेगावाट, अनि कर्णाली प्रदेशमा 32,000 मेगावाट। त महाकालीको पनि यही कर्णालीमै मिसिएको छ है, 32,000 मेगावाट त महाकाली नदीलाई पनि यही भनेको छ। कुरो बुझ, कोशीमा 22,000, गण्डकीमा 21,000, कर्णालीमा 32,000 र अन्य साना ठुला खोला गरेर नेपालमा धेरै छन्। त्यो अहिले मैले भनेको थिएँ तिमीहरूलाई 6,000 भन्दा बेसी नदीनाला छन्। हो, त्यो 6,000 भन्दा बेसी नदीनालाहरूमध्ये 1,000वटा नदीनाला त 11 किलोमिटरभन्दा बेसी छ नि। हो, ती नदीनालाहरूबाट नेपालमा 8,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। अब यो 22, 21, 32 र 8 जोड्ने हो भने ठ्याक्कै 83,000 मेगावाट विद्युत हुन आउँछ है, अन्तिम हुन आउँछ। कुरो बुझ्यौ? अब हामीले यो सबैभन्दा मेन कुरा यो सहायक नदी जान्ने है, कुन चाहिँ कोशी नदीको कुन चाहिँ सहायक नदी होइन, गण्डकीको कुन चाहिँ सहायक नदी अथवा कुन चाहिँ हो भन्ने केसमा धेरै आउँछ। कुरो बुझ्यौ नि? कर्णालीको कुन चाहिँ सहायक नदी हो अथवा कुन चाहिँ होइन हो, यस्तो खालको केसमा क्वेसन आउँछ। त्यो कारणले सहायक नदीहरूलाई चाहिँ तिमीहरूले राम्रोसँग तयारी गर्ने है, ठुलो सानो पनि थाहा पाउने, ठुलो सानो पनि क्वेसन आएकै छ। अब यो सबै इम्पोर्टेन्ट हो, यहाँ यो त्यो भन्ने छैन, सबै नै इम्पोर्टेन्ट हो कुरा हो। अब हाम्रो कोशीको अन्तिम स्थान भनेको चाहिँ कहाँ गएर विलय हुन्छ त भन्दा कोशी चाहिँ तिम्रो कुर्सेला भन्ने ठाउँ छ भारतको, एउटा कुर्सेला भन्ने ठाउँ, त्यहाँ गएर। अनि त्यसपछि गण्डकी प्रदेशको भैँसालोटन भन्ने ठाउँमा मिसिन्छ। अब यो कर्णाली प्रदेशको कहाँ मिसिन्छ भन्दा त्यही कर्णाली, अब नेपालकै भूभाग गएपछि त्यही घाघरा भन्ने भारतमा चिन्छ नि सारा होइन, घाघरा हो, त्यो घाघरा साइडमै गएर त्यहीँनिर नै नजिकै गएर मिसिन्छ। त्यसको खासै नामै छैन, नेपालकै भूभाग नै छ त्यसको। अब यो भयो नेपालका नदीनालाहरूको है। अब त्यसपछि विशेषता, अलिकति विशेषता थाहा पाउँ। जस्तै कोशी नदीको विशेषता के त भन्दा यो चाहिँ कौशिक ऋषिको नामबाट नामाकरण गरियो, कौशिक ऋषिको नामबाट नामाकरण गरियो। अनि यसलाई हामीले के पनि भन्छौँ, बिहारको दुःख पनि भन्छौँ होइन, बिहारको दुःख। अब भारतमा यसको नदीको नाम के हो? दामोदर होइन, दामोदर। अनि सबैभन्दा ठुलो, नेपालको सबैभन्दा ठुलो यसको विशेषता होइन। अनि धार्मिक किंवदन्तीमा यो नदीलाई हामीले के भन्छौँ? कुमारी नदी पनि भन्छौँ, कुमारी नदी पनि भन्छौँ हो। अब यो बालुवा बोक्नेमा नेपालको दोस्रो होइन, नेपालको पहिलो, विश्वको दोस्रो होइन। पहिलो चाहिँ उसको भयो चाइनाको ह्वाङ्गो रिभर होइन, सबैभन्दा बेसी बालुवा बोक्ने नदीमा। हाम्रो चाहिँ नेपालको पहिलो, विश्वको दोस्रो है, दोस्रो चाहिँ बालुवा बोक्ने नदीमा यो पर्छ कोशी नदी। अब हाम्रो गण्डकीको के छ त भन्दा गाण्डव ऋषिको नामबाट नामाकरण गरियो होइन। यसको विशेषता के त भन्दा नेपालको सबैभन्दा गहिरो। अनि यो नदीमा एउटा अर्को विशेषता के छ भन्दा काली गण्डकी नदीमा शालिग्राम पाइएको छ होइन, शालिग्राम पाइएको छ। सबैभन्दा महत्त्वपूर्ण तत्त्व यो काली गण्डकीमा शालिग्राम भन्ने पाइएको छ। अनि त्यसपछि अर्को विशेषता कर्णालीको, भारतमा यसलाई के भनिन्छ? घाघरा भनिन्छ होइन। यसलाई यो नदीमा चाहिँ 2038 सालमा चाहिँ डल्फिन छोडियो, नेपालीमा यसलाई हामी सोस पनि भन्छौँ होइन। 38 सालमा डल्फिन छोडियो। र नेपालभित्रै बग्ने सबैभन्दा के हो? लामो नदी। अस्ति हामीलाई क्याडेट, अफिसर क्याडेटमा सोधेको क्वेसन यही हो होइन, नेपालभित्रै बग्ने सबैभन्दा लामो नदी कुन हो भनेर सोधेको थियो। कसैले अब कोशी हाने, कसैले के अरे कर्णाली हाने। सोधेको क्वेसन चाहिँ यो हो है त, यही सोधेको त नेपालभित्र बग्ने सबैभन्दा लामो नदी कुन हो भन्दा अब चाहिँ के हो? कर्णाली हो भनेर हामीले सम्झिनु पर्यो। अस्ति सोधेको क्वेसन यही हो, त्यहाँ क्वेसन मजाले पल्टाएर हेर्ने है त। अब यति भइसकेपछि नि हाम्रो नदीहरूको उद्गम स्थल जान्नुपर्छ है यही टपिकमा। नदीहरूको उद्गम स्थल जान्नुभन्दा अगाडि यो 6वटा नदीनालाहरूको नि उद्गम स्थल चाहिँ तिब्बतमा छ क्या हो, त्यसलाई चाहिँ पहिले कम्प्लिट गरिहालौँ। ती 6वटा तिब्बतमा भएका नदीनाला चाहिँ कुन कुन हुन् त भन्ने कम्प्लिट गरिहाल्नु। यसको एउटा सूत्र छ, अति सुता कत्री भन्ने एउटा सूत्र छ। जसरी सूत्र बनाउँदा नि हुन्छ, आफ्नो मैले अगाडि अक्षरबाट बनाएको त्यो सूत्र यही नै हो भन्ने छैन, तिमीलाई जसरी सजिलो लाग्छ त्यसरी नै सूत्र बनाऊ है। सूत्रै बनाउनु पर्छ भन्ने पनि छैन है। जिकेमा सबै सूत्रै सूत्र, धेरैको सूत्र बनाएर पनि हुँदैन, ठिक्क यसो 100-150 आफूलाई कुन चाहिँ कन्फ्युज लाग्छ, कुन चाहिँ बुझ्न गाह्रो हुन्छ त्यसलाई सूत्र बनाउनु त हो नि। सबैको सूत्र बनाएर त त्यो झन् कताको सूत्र कता जान्नु कता जान्नु भन्ने हुन्छ है। आफूलाई कन्फ्युज लागेकोमा सूत्र बनाउने हो, सबैको चाहिँदैन, सम्झिन चाहिँ चाहियो, सम्झिन सक्ने क्यापेसिटी चाहियो है त। जस्तै अब के त भन्दा अत सुता कत्री होइन। अब अत भनेको के त? अ भनेको अरुण होइन, अरुण भनेको विश्वको सबैभन्दा सर्वोच्च स्थानबाट बग्ने नदी, यो चीनबाट आउँछ नि त है, चीनमा यसलाई हामीले फुङचु पनि भन्छौँ हो। अ भनेको अरुण हैन, अरुण नदी। अनि अ त भनेको तमोर, तमोर नदी हैन, उता ताप्लेजुङबाट आउने नदी तमोर। अनि सु भनेको सुनकोशी, अनि ता भनेको तामाकोशी, अनि क भनेको कर्णाली, हुम्ला कर्णाली, क भनेको कर्णाली, र त्रि भनेको त्रिशुली हो। यिनीहरू चाहिँ के हुनुहुन्छ भन्दा भोटमा मूल भएका अथवा तिब्बतमा मूल भएका, भोटमा मूल भएका नदी कुन चाहिँ होइन कुन चाहिँ हो भन्ने केसमा आउँछ है क्वेसन। त्यो जान्ने त्यही कारणले हो, यी छवटा मध्ये कुन चाहिँ हो कुन चाहिँ होइन भन्ने केसमा आउँछ। हामीले ती छवटाको नाम ट्याक्क थाहा पाइदिने, त्यति थाहा पाइसकेपछि हो सोधे पनि हुन्छ, होइन सोधे पनि हामीले मिलाइ सकिहाल्छौँ है। अब हामी क्रमशः उद्गम स्थल भएका नदी अरू बाँकी नदीको नाम हामी भन्छु है त म। अब क्रमशः अरू बाँकी अब जस्तै सम्झिने पनि म तरिका सम्झिँदै जाने तिमीहरू, जस्तै मेची नदी, पूर्वको मेची नदी है, पूर्वको मेची नदी अब त्यो सिमाना पनि छ, सिमानाको काम पनि गर्छ, नेपाल भारतको सीमाको काम हो। मेची नदी चाहिँ कहाँबाट भन्दा लाली खर्कबाट आउँछ। लाली खर्क, लाली खर्क भनेको चाहिँ यो महाभारत पर्वतको एउटा रेन्ज हो, महाभारत पर्वत भन्छ यसलाई, मेचीको लाली खर्क। अनि दुधकोसीको दुधकुण्ड, सहिलो भइहाल्यो जान्नलाई होइन, दुधकोसी भनेपछि दुधकुण्डैबाट रहेछ, सम्झिन सहिलो भयो, दुधकोसी दुधकुण्ड, दुध दुध दुइटै दुध दुध भयो, दुधकुण्ड सोलुखुम्बुको दुधकुण्डबाट हो, दुधकोसी दुधकुण्ड। अनि त्यसपछि इन्द्रावती होइन, इन्द्रावती नाम छ, इन्द्रावती जुगलका पाँच पोखरी टन्न भन्छ क्या सूत्र चाहिँ। अब इन्द्रावती जुगलका पाँच पोखरी टन्न, यहाँ चाहिँ इन्द्रावती भनेको जुगुल हिमालबाट आउँछ, तर काहीँ काहीँ अब जुगल हिमाल अप्सन देखेन भने पाँच पोखरी टन्न भनेको पाँच पोखरी पनि यो नदीको उद्गम स्थल हो। पाँच पोखरी भनेको सिन्धुपाल्चोक जिल्लामा पर्छ। पाँच पोखरी कुन जिल्लामा पर्छ भन्छ भने सिन्धुपाल्चोक जिल्लामा पर्छ हो। इन्द्रावती जुगलका पाँच पोखरी टन्न है। यो त्यसरी जान्दा पनि हुन्छ न सर, यो खासै त्यस्तो सूत्रै बनाउनु पर्छ भन्छ नि क्या। उद्गम स्थल आफै यसो बिस्तारो बिस्तारो पढ्यो भने कनेक्सन गर्दै गर्दै हुकिङ गर्दै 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 थाहा पाइहालिन्छ आफै, किनभने नाम हुन्छ, नाम भएपछि त सहिलो भइहाल्छ। इन्द्रावती जुगुल भइहाल्यो। अब लिखु नदी रोलवालिङ, रोलवालिङ भनेको हिमशृङ्खला थाहा पाइदिने होइन, रोलवालिङ हिमशृङ्खला थाहा तिमीहरूलाई, गौरीशङ्कर हिमाल कहाँ कुन हिमशृङ्खला पर्छ भने रोलवालिङ हिमशृङ्खला पर्छ भने थाहा छ हो। लिखु नदीको उद्गम स्थल के रहेछ भन्दा रोलवालिङ भन्ने एउटा हिमशृङ्खलाको नाम थाहा पाइदिने, रोलवालिङ हिम लिखु रोलवालिङ। अब कमला होइन, कमला नदीको कहाँ त भन्दा सिन्धुलीगढी होइन। हामीले बिपी राजमार्गको लम्बाइ बिपी राजमार्गको लम्बाइ थाहा छ नि 160 किलोमिटर होइन हो। बिपी राजमार्गमै पर्छ नि त सिन्धुली गढी भन्ने ठाउँ त बिपी राजमार्ग पर्छ हो। त्यो सिन्धुली गढीबाट बगेको नदी चाहिँ कमला होइन, कमला नदी। यो नदी तिम्रो के अरे उता ऊ हुँदै गएको छ त्यो तल सिन्धुलीको सदरमुकाम। अनि कन्काई नदी महाभारत पर्वत होइन, सेकेन्ड क्लास भइहाल्यो। कन्काई नदी सेकेन्ड क्लास रिभर हो, महाभारत पर्वत। अहिले मैले भनेको थिएँ सेकेन्ड क्लास रिभरको उद्गम स्थल कहाँबाट भन्दा महाभारत पर्वतबाट हुन्छ होइन। महाभारत त्यसरी सम्झिने, कन्काई महाभारत पर्वत। अनि बुढी गण्डकी गणेश, बुढी कसको? गणेशको बुढी होइन। बुढी कसको भन्दा गणेशको बुढी भनेपछि बुढी गण्डकी कहाँ छ भन्दा गणेश हिमाल। अनि त्यसपछि मर्स्याङ्दी नदीको उद्गम स्थल भनेको दामोदर हिमाल। अब काहीँ काहीँ यसको दामोदर, काहीँ काहीँ मनास्लु पनि लेखेको छ है, ध्यान दिएर सुन, काहीँ काहीँ मनास्लु हिमाल पनि लेखेको छ। जस्तै मर्स्याङ्दीको उद्गम स्थल कहाँ हो भन्दाखेरि काहीँ कुनै कुनै बुकमा मनास्लु पनि छ, काहीँ काहीँ दामोदर छ। यसको आन्सर चाहिँ दामोदर हिमाल हो, मर्स्याङ्दी नदी दामोदर हिमाल। अनि सेती गण्डकी अन्नपूर्ण। अनि काली गण्डकी नदी मुस्ताङ लेक भन्छ। काली गण्डकी उद्गम स्थल कहाँ भन्दा मुस्ताङ लेक। यो काली गण्डकी एउटा निकनेम छ, के होला तिमीलाई थाहा छ? काली गण्डकी एउटा निकनेम छ क्या, जस्तै निकनेम भनेको जस्तै सानो भेरीलाई उत्तर गङ्गा भनिन्छ नि, सानो भेरी भन्नाले कुन नदीलाई उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ भन्दा सानो भेरी भनिन्छ नि हो। त्यस्तै यसको उद्गम स्थल चाहिँ एकलाई चाहिँ चक्राकार नदी भनिन्छ क्या, चक्राकार नदी। काली गण्डकीलाई चाहिँ चक्राकार नदीको उपनामले चिनिन्छ है। चक्राकार सबैतिर घुम्दै घुम्दै आएको नि त है, चक्राकार नदी यो मुस्ताङ लेकबाट आएको। अनि सानीभेरी, सानीभेरीको कहाँबाट आए? धौलागिरी हिमालबाट हो। सानीभेरीलाई हामीले निकनेम अर्को के रहेछ? सानीभेरीलाई हामीले उत्तर गङ्गा पनि भनेर चिन्छौँ। उत्तर गङ्गा यो अन्डरलाइन गर्ने, यो सानो भेरी उत्तर गङ्गा भनेर कुन नदीलाई चिन्छ भनेर तिमीले क्वेसन हेऱ्यौ भने लोकसेवाको धेरै चोटि सोधेको क्वेसन हो यो है।
उत्तर गङ्गा यो कसको रहेछ? सानो भेरीको रहेछ हो, धौलागिरी हिमाल। त्यसपछि अब अर्को हाम्रो ठुलो भेरी, ठुलो भेरी भनेको मुकुट हिमाल होइन, ठुलो भेरी मुकुट हिमाल हो। ठुलो भेरी भनेको अस्ति त्यो के अरे चोर झाडी घटना भयो नि सोतीमा होइन, त्यो केटाहरू 5-6 जना केटाहरूलाई मारे नि, 5 जना केटाहरूलाई हो, त्यो ठाउँको ठुलो भेरी होइन। त्यो अलिकति त्यहाँ दिमागमा त्यहाँ हुकिङ गऱ्यो भने ठुलो भेरी त्यहाँको त्यो नदी रहेछ भनेपछि त्यो फेमस पनि भयो न्युज हो। त्यसरी सम्झिने क्या, अब हामीले यो वर्षौँ सम्झिन सक्दैनौँ, परीक्षा आउँदै सम्झिने हो जिके भनेको धेरै धेरै समयसम्म भन्दा पनि परीक्षा आउनेसम्म समय सम्झिँदा भइहाल्छ। ठुलो भेरी भनेको मुकुट हिमालबाट रहेछ ठुलो भेरी। अब काठमाडौँकै बागमती बागद्वार, विष्णुमती सपन तीर्थ होइन, बागमती बागद्वार, विष्णुमती सपन तीर्थ। अनि दरौदी बुद्ध हिमाल, दरौदी बुद्ध हिमाल नामै भयो बुद्ध, बुद्ध हिमाल फेमस भयो बुद्ध हिमाल भनेपछि दरौदी बुद्ध हिमाल। सेती सैपाल, पश्चिम सेती है, फेरि सेती कुन सेती भन्दा पश्चिम सेती सैपाल। यसलाई हामीले पश्चिम सेती नदी अब अपी, सैपाल अनि ब्यास हिमाल भन्नुपर्छ भन्नलाई चाहिँ फेरि तिनवटा छन्, त्यही पनि सेती नदी भन्यो भने कुन हो त भन्दा सैपाल हो भन्ने थाहा पाउने है। विस्तृत जान्न चाहिँ पश्चिम सेती नदी भनेको अपी, सैपाल अनि ब्यास हिमालबाट उत्पत्ति हुन्छ भन्ने थाहा पाउने। तर यहाँ विस्तृत भन्दा पनि अब ठ्याक्क एउटा सेती नदी सैपाल। अनि मुगु कर्णाली कुन हिमालबाट भन्दा मुगु कर्णाली लद्दाख हिमालबाट, लद्दाख हिमालबाट। अनि त्यसपछि बाणगङ्गा होइन, बाणगङ्गा कपिलवस्तुको बाणगङ्गा चुरे डाँडाबाट, चुरे डाँडा भनेको अर्घाखाँचीको चुरे डाँडाबाट बग्छ है, आउँछ चुरे डाँडा। अनि तिनाउ पनि त्यही हो, चुरे पर्वत, अघि ऊ थियो नि सेकेन्ड क्लास रिभरहरू त हो नि होइन, चुरे पर्वत भनेको थिएँ मैले भनेको थिएँ नि, हो तिनीको नाम तिनाउ, चुरे, बाणगङ्गा, चुरे। अनि महाकाली नदी चाहिँ अपी हिमाल र जस्कर हिमाल है त, अपी र जस्कर हिमालबाट महाकाली नदीको उद्गम स्थल हुन्छ, उद्गम स्थल छ। अनि बुढी गङ्गा, अस्ति सोधेको लोकसेवाको सेक्सन अफिसर सोधेको त्यो क्वेसन, बुढी गङ्गा नदीको उद्गम स्थल हो। बुढी गङ्गा नदीको उद्गम स्थल जगदुल्ला तालबाट आउँछ। उत्पत्ति स्थल कहाँ हो त भन्दा बुढी गङ्गाको जगदुल्ला ताल कहाँ? डोल्पा। कहाँको ताल? डोल्पा जिल्लाको। त्यो ताल पनि थाहा पाऊ, कुन जिल्लाको? डोल्पा जिल्लाको हो जगदुल्ला ताल। अब अर्को छ पूर्वी राप्ती। पूर्वी राप्ती चाहिँ कहाँ भन्दा शिवालिङ पर्वत। पूर्वी राप्ती चाहिँ शिवालिङ पर्वतबाट उत्पत्ति हुन्छ हो। यति नदीनालाहरूको उत्पत्ति यति थाहा पाइदियो भने हामीलाई हुन्छ है, खासै धेरै चाहिँदैन। बिस्तारै यसो मनन गर्दै मनन गर्दै अध्ययन गर्ने, मनन गर्दै अध्ययन गर्दाखेरि थाहा भइहाल्छ क्या। एक दुईचोटि टक्क मनन गर्दै नाम पहिले नदीका नामहरू थाहा पाउँदै थाहा पाउँदै जाने, अटोमेटिक आन्सर थाहा हुन्छ सबै। अब होइन, यो सबैको सूत्र बनाएर चाहिँ सकिन्न, सूत्रै सम्झेर चाहिँ लामो हुन्छ क्या, चाहिने कुरा पनि होइन, कुन चाहिँ सोध्छ थाहा पनि हुँदैन, यत्र नदी नाला छन् होइन, अब कुन चाहिँ घोकेर बस्ने, बरु त्यो अब सातवटा तिब्बतमा मूल भएका नदी चाहिँ बरु सूत्र बनाउन सकियो, नभए अब यिनीहरूको चाहिँ आफै हुकिङ गर्दै सम्झिने भन्दा अर्को उपाय हुन्न है त। हामी कुरो बुझ्दैछौँ नि है?
यस सर, बुझ्दैछौँ सर।
ल, हामी कुरो बुझ्दैछौँ है। ल, अब अर्कोमा जाउँ। जस्तै नेपालका नदीहरूको पौराणिक नाम पुरानो है, यो पनि क्वेसन सोधेकै छ। नेपालका नदीहरूको पौराणिक पुरानो नाम पहिला पहिला के भन्थ्यो त भन्दाखेरि जस्तै हामीले त्रिशुलीको पौराणिक नाम भनेको धर्मधारा है, धर्मधारा, त्रिशूल गङ्गा। अब मैले अघि एउटा कुरा गरिनँ, त्रिशुलीको उद्गम स्थल कहाँ रहेछ भन त? तिब्बत रहेछ है, तिब्बत। तर कहिलेकाहीँ तिब्बत नभनिकन त्रिशुलीको उद्गम स्थल कहाँ हो भन्छ, त्यो तिब्बत सिब्बत नभनिकन उसले गोसाईकुण्ड भन्यो भने गोसाईकुण्ड पनि भनिन्छ, त्यही कारणले आन्सरमा गोसाईकुण्ड लेख्ने है त। यो अलिकति जिके त्यही भएर विस्तृत जान्नुपर्छ भन्ने कारण त्यही हो क्या, जिकेमा थोरै थोरै सबै कुरामा थोरै थोरै नलेज चाहिँ जान्नै पर्यो क्या है, सबै कुरामा। त्रिशुलीको धर्मधारा वा त्रिशूल गङ्गा। अनि दरौदी विश्वधारा उता हो। अब दरौदीको उद्गम स्थल कहाँ रहेछ? अहिले मैले के भने दरौदीको उद्गम स्थल, दरौदीको उद्गम स्थल मैले के भने हो? दरौदीको बुद्ध हिमाल भने हो। त्यसरी सम्झिने, दरौदीको उता उद्गम बुद्ध हिमाल, यसको पौराणिक नाम चाहिँ विश्वधारा हो। यसरी सम्झिने क्या, विश्वधारा है, विश्वधारा।
सर मैले यो त सर सपना तीर्थ पनि पढेको थिएँ सर, यो दरौदीको सर उद्गम स्थल सर।
अनि बुढी गण्डकी कहाँ पढेको थियो?
सपना तीर्थ क्या सर, एउटा बुकमा सर लेखेको थियो।
सपन तीर्थ?
हजुर।
ए त्यो मिस्टेक भयो होला, विष्णुमतीको चाहिँ सपन तीर्थ हो होइन, त्यो मिस्टेक भयो होला है। कुरो बुझ्यो? ल रोहन,
हजुर सर।
रोहन गिरी होइन त?
सर।
ए ल ल त्यही है त। ल दरौदी विश्वधारा अनि बुढी गण्डकीको फेरि यशोधारा है। दरौदी विश्वधारा, बुढी गण्डकी यशोधारा। अरुणको महापर्वा होइन, अरुण नदीको पौराणिक नाम के हो त भन्दा महापर्वा। मर्स्याङ्दीको शीतप्रभा, दुधकोसीको भदावती होइन, दुधकोसी। राप्तीको अचिरावती, झिमरुकको धर्मावती, अनि काठमाडौँकै मनोहरा, बागमती काठमाडौँ र यो भक्तपुर जोड्ने मनोहराको मणिमती होइन।
सर अलि ढिलो भन्नु न।
ए ल, ए ढिलो। अरुणको ए ल ल ओके। त्रिशुलीको धर्मधारा भइहाल्यो होइन, त्रिशुली धर्मधारा अथवा त्रिशुल गङ्गा पनि भनिन्छ होइन, भन्न चाहिँ त्रिशुलीको धर्मधारा अथवा त्रिशुल गङ्गा भनिन्छ। अनि दरौदीको विश्वधारा होइन, अनि बुढी गण्डकीको यशोधारा, बुढी गण्डकीको पौराणिक नाम यशोधारा। अरुण नदीको महापर्वा, महापर्वा। अनि मर्स्याङ्दीको शीतप्रभा, शीतप्रभा, मर्स्याङ्दीको शीतप्रभा। दुधकोसीको भदावती होइन, अनि राप्तीको अचिरावती, अचिरावती। अनि झिमरुकको धर्मावती, धर्मावती, धर्मावती। मनोहराको मणिमती। टिपिरहनु पर्दैन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिने सायद ठुल्ठुला नदीको मात्र टिप न है, अहिले उहाँ दिउँला नभए। मनोहराको मणिमती। अनि धोबी खोलाको रुद्रमती, काठमाडौँकै होइन है, रुद्र धोबी खोलो है, थाहा छ नि तिमीलाई धोबी खोलो कहाँनिर छ? धोबी खोलो भनेको कहाँनिर हो भने यो उसमा बबरमल र यता बानेश्वरतिर त्यो बिजुली बजार जोड्ने नि होइन, हो त्यो धोबी खोलो हो। त्यो धोबी खोलाको पुरा नाम के हो भन्दा रुद्रमती हो। तिमीहरू त्यही बाटो हिँडिरहेको हुन्छ, ट्याक्क दिमागमा सेट गर्ने क्या, धोबी खोला रुद्रमती। अनि माडी नदीको माण्डवी, माण्डवी माडी, चितवनको माडी। अनि काली गण्डकीको कृष्ण गण्डकी, कृष्ण गण्डकी, काली गण्डकीको कृष्ण गण्डकी। अनि कर्णालीको पञ्चेश्वरी, कर्णालीको पञ्चेश्वरी। अनि तमोरको दुखदी भन्ने, दुखदी, तमोरको दुखदी। इन्द्रावतीको सत्यवाहिनी, इन्द्रावतीको सत्यवाहिनी। लिखुको हेमगङ्गा, अस्ति नायब सुब्बामा सोधेको थियो, लिखु नदीको पौराणिक नाम के हो भनेर हेमगङ्गा, हेमगङ्गा है, लिखुको हेमगङ्गा। अनि सेती गण्डकीको शुक्लगङ्गा, सेती गण्डकीको पौराणिक नाम शुक्लगङ्गा है, शुक्लगङ्गा। अनि बाणगङ्गा, कपिलवस्तुको बाणगङ्गाको भगीरथी, भगीरथी है बाणगङ्गाको। अनि हनुमन्तेको हनुमती, हनुमन्तेको हनुमती। अनि पुतली सडकतिर भएको टुकुचाको इच्छुमती, टुकुचा इच्छुमती है। अनि नक्खु खोलाको प्रभावती, नक्खु खोलाको प्रभावती। चेपे नदीको चम्पावती हैन। बीपी राजमा पर्ने रोसी खोलाको रासमती, रोसी खोलाको रासमती हो। यति भए पुग्यो है। कुन नदीलाई पौराणिक नाम के हो भनेर सोध्यो भने यो है। अब यो अर्को पनि एउटा इम्पोर्टेन्ट छ। अब हामी जस्तै कुन नदीलाई भारतमा के भनिन्छ, एकदम इम्पोर्टेन्ट हो है। कुन नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? जस्तै हामीलाई थाहा छ भारतमा पुग्ने नदीहरू म बा मे सका सकाका भन्छ है, म ब मे सका क। अब यो म भनेको महाकाली, महाकालीको भारतमा पुगेपछि शारदा। अनि म ब भनेको बबई सरयु हैन, बबई भारतमा पुगेपछि सरयु म ब। अनि मे महानन्दा, मेचीको महानन्दा।
अनि स भनेको सप्तकोशी, अहिले मैले भने सप्तकोशीलाई भारतमा पछि दामोदर नामले चिनिन्छ कोशी नदीलाई, दामोदर। म बा मे स क, अब क भनेको कर्णाली, कर्णाली भन्नेलाई चाहिँ भारतमा के चाहिँ घाघरा नामले चिनिन्छ, मैले अहिले पनि भनेको छु घाघरा। अनि क भनेको अर्को के कन्काई, कन्काई भनेको बेरिङ हो, बेरिङ मा त्यो नामले भारतमा चिनिन्छ है। यो भयो कुन नदीलाई भारतमा के भनिन्छ है। छवटा नदी छन्, त्यो छवटा नदी नालाको नाम ट्याक्क जान्ने है, यो अहिले नै जान्ने। मैले महाकाली शारदा, बबई सरयु, मेची महानन्दा, सप्तकोशी दामोदर, कर्णाली घाघरा, कन्काई बेरिङ होइन त, यति कुरा जान्ने। अब अर्को छ हाम्रो फेरि नदी नालाहरू सम्बन्धी नै, कुन सहर कुन नदीको किनारमा अवस्थित छन्, कुन सहर कुन नदीको किनारमा अवस्थित छन्, यो त खासै धेरै सोधिरहेको छैन, त्यही पनि हामीले थाहा पाउने कुन सहर कुन नदीको किनारमा अवस्थित छन् भन्ने। बरु विश्वका चाहिँ सोधिरहेको थियो है हामीलाई आर्मीमा, विश्वका कुन सहरहरू कुन नदीको किनारमा अवस्थित छन् भनेर, नेपालकै चाहिँ खासै सोधेको छैन हाम्रो क्वेसनमा। अब जस्तै विराटनगर, दुई चारवटामा जानु, विराटनगर बक्रा होइन, बक्रा भन्ने नदी, अनि बरा क्षेत्र कोशी नदी होइन, मन्थली तामाकोशी, काठमाडौँ बागमती विष्णुमती होइन, बागमती।
बिस्तारै भन्नु पर्यो सर।
ल ओके ओके, विराटनगर बक्रा होइन, त्यसपछि बरा क्षेत्र कोशी नदी, कोशी नदी, अनि त्यसपछि दिङला, भोजपुरको दिङला, अनि तुमलिङटार, सङ्खुवासभाको तुमलिङटार विमानस्थल हो यो अरुण नदी होइन, दिङला तुमलिङटार यो अरुण नदीको किनारमा अवस्थित छन्, अरुण नदी। अनि त्यसपछि मन्थली तामाकोशी है, मन्थली तामाकोशी, अनि काठमाडौँ बागमती होइन, पनौती, काभ्रेको पनौती, पद्मावती लीलावती नदीको किनारमा, पद्मावती र लीलावती नदीको किनारमा अवस्थित छ पनौती। अनि चामे, चामे र बेसी सहर होइन, लमजुङको बेसी सहर हो, चामे र बेसी सहर मर्स्याङ्दी नदीको किनारमा अवस्थित छन्, मर्स्याङ्दी नदीको किनारमा अवस्थित छन्, मर्स्याङ्दी नदीको किनारमा। अनि दमौली, तनहुँको सदरमुकाम दमौली मादी नदीको किनारमा अवस्थित छ, मादी है। अब पोखरा भइहाल्यो, तिमीहरू थाहा छ पोखरा भनेको कुन नदीको किनारमा अवस्थित छ भन्दा सेती नदीको किनारमा अवस्थित छ, सेती नदीको किनारमा अवस्थित छ, सेती नदीको किनारमा अवस्थित छ। अनि जमसोम होइन, जमसोम मुस्ताङको जमसोम काली गण्डकी नदीको किनारमा अवस्थित छ, काली गण्डकी, जमसोम काली गण्डकी। अनि बुटवल, बुटवल रूपन्देही, बुटवल रूपन्देहीको बुटवल, बुटवल तिनाउ नदीको किनारमा अवस्थित छ, तिनाउ होइन। कपिलवस्तुको तौली हवा बाणगङ्गा नदीको किनारमा अवस्थित छ, बाणगङ्गा। अनि दाङको तुलसीपुर, तुलसीपुर पातर खोला है, पात खोला अथवा पातु खोला पनि भन्छ त्यसलाई, पातु खोला है, तुलसीपुर पातु खोला। अनि डोल्पाको दुनै, डोल्पाको दुनै ठुलो भेरी, ठुलो भेरी।
सर चौजारी त सर सानो भेरी र ठुलो भेरी मिसिसकेपछि मात्रै आउँछ सर त्यो त।
होइन, त्यो किनारमा अवस्थित चाहिँ अलिक माथिपट्टि पर्छ नि त भाइ त्यो ल।
भेरी मात्रैको भेरीको किनारा मात्रै हुन्छ सर त्यो त।
भेरी, त्यसलाई भेरी भन्छन्, भेरी नै भन्दा नि हुन्छ, तर ठुलो भेरी र सानो भेरी छ नि त है। त्यो कुन नदी कुन किनारमा अवस्थित छ भनेको छ, त्यही कारणले है त। ओके, चौरझारी ठुलो भेरी नै पढ न ल, ठुलो भेरी नै भनेर पढ। अनि गमगढी होइन, मुगुको गमगढी, मुगुको गमगढी, मुगु कर्णाली होइन, गमगढी। अनि धनगढी भइहाल्यो, धनगढी मोहना, मोहना नदी किनारा अवस्थित छ, कैलालीको धनगढी मोहना। सुर्खेतको वीरेन्द्रनगर निकास खोला, निकास खोलाको किनारा अवस्थित छ होइन। स्याङ्जाको पुतली बजार आदि खोलाको किनारा अवस्थित छ, आदि खोला। उदयपुरको गाईघाट त्रियुग नदीको किनारामा अवस्थित छ।
हैन, बाराको कलैया लाल बकैया नदीको किनारमा अवस्थित छ, लाल बकैया हैन, लाल बकैया। अनि अछामको साँपे बगर, त्यो विमानस्थल पनि हो साँपे बगर, अछामको साँपे बगर बुढीगङ्गा नदीको किनारमा अवस्थित छ, बुढीगङ्गा हैन। कञ्चनपुरको महेन्द्रनगर महाकाली नदीको किनारमा अवस्थित छ। हो, यी यस्तो यस्तो नदीहरू नदीहरूको चाहिँ के छ त भन्दा विभिन्न सहरहरू चाहिँ बसेका छन् है। यो एउटा भयो नदी नालाहरू सम्बन्धी, यो खासै त्यस्तो धेरै सोधिरहेको छैन। अब अर्को चाहिँ एउटा चाहिँ धेरै सोधिरहेछ कहिलेकाहीँ कहिलेकाहीँ, जस्तै नेपालका नदी नालाहरूको दोभान सङ्गम स्थल क्या, नेपालका नदी नालाहरूको कुन नदी कहाँ गएर मिसेपछि के नामले चिनिन्छ होइन, त्यो दुईतिरबाट आउने नदीहरू एक ठाउँमा मिस्छ नि, हो त्यो सङ्गम स्थल। जस्तै अब सङ्गम स्थल भनेको चाहिँ अस्ति अरुण र तमोरको सङ्गम स्थललाई हामीले स्याक्सिला भनेर चिन्छौँ है, स्याक्सिला, त्यसलाई र्याक्सिला भन्ने ठाउँ पनि छ त्यहाँ, तिमीले थाहा हुन्छ र्याक्सिला भन्ने थाहा हुन्छ है, र्याक्सिला, यो चाहिँ अरुण र तमोर। अनि त्यसपछि अरुण र सभा खोला भन्ने छ, अरुण र सभा खोला, अरुण र सभा खोला चाहिँ तुमलिङटार, सङ्खुवा सभा तुमलिङटारमा मिल्छ अरुण र सभा खोला होइन। अनि त्यसपछि तमोर र सुनकोशी मिस्ने ठाउँलाई चाहिँ अहाले भन्छ, अहाले सुनकोशी, अहाले भनेको सुनकोशी अहाले, सुनसरीको अहाले भन्ने ठाउँ है। त्यहाँ त्यो सुनकोशी भन्ने आउँछ क्या, त्यहाँ हुन चाहिँ पञ्चकोशी के भन्ने आउँदै मिसिँदै जाँदा आउँदा पनि हामीले लास्टसम्म पनि 7वटा मिसिन सप्तकोशी भनियो, त्यहाँसम्म आउँदा पनि त्यसलाई हामीले सुनकोशी नै नामले चिन्छौँ है। मासतिर मासतिर चाहिँ अब पञ्चकोशी भन्ने आउँछन् मान्छेहरू भन्नलाई चाहिँ। अनि त्यसपछि सुनकोशी र इन्द्रावती मिसिने ठाउँ भनेको दोलालघाट होइन, काभ्रेको दोलालघाट। अब मर्स्याङ्दी र त्रिशुली मिसिने भनेको मोगलिन होइन, नजिकै मुगलिन, नजिकै मुगलिनमा चितवनमा। अनि फेरि त्रिशुली र बुढी गण्डकी त्यहीँ मिसिन्छ भन्छ एउटा, अनि त्यहाँ बेनीघाट है, धादिङको बेनीघाट। अनि मर्स्याङ्दी र दरौदी मिसिने ठाउँ भनेको आबु खैरेनी तनहु, आबु खैरेनी तनहु है। अनि ठुलो भेरी र सानो भेरी भनेको रिम्नाघाट, अहिले त्यो भाइले त्यो भनेको ठुलो भेरी र सानो भेरी मिल्छ भनेको रिम्नाघाट, त्यो चाहिँ जाजरकोट है त, कहाँ त भन्दा जाजरकोट, रिम्नाघाट जाजरकोट। यो भयो नेपालका नदी नालाहरू सम्बन्धी है, नदी नाला। अब हामीलाई नेपालका प्रमुख नदी र हिम नदी पढ्नु, हिम नदी पनि पढ्नु भनेको छ है। नेपालका प्रमुख नदी नाला र हिम नदी पनि पढ्नु भनेको छ। अब नेपालका हिम नदी कस्तो त, हिम नदी भनेको के त भन्दाखेरि जस्तै हिम नदी भनेको चाहिँ हिमाली भागमा परेको हिउँ थुप्रिएर जाँदा माथिल्लो तहको चापले चाहिँ तलतिरको हिउँ बग्न थाल्दछ। यसरी बगेको हिउँको प्रभावलाई चाहिँ हामीले हिमनदी भन्छौँ है। कुरो बुझ्यौ? हिमाली भागमा परेको हिउँ थुप्रिएर जाँदा माथिल्लो तहको चापले तलतिरको हिउँ बग्न थाल्दछ। यसरी बगेको हिउँको प्रवाहलाई चाहिँ हामीले के भन्छौँ? हिमनदी भन्छौँ। अब नेपालको सबैभन्दा लामो नदी, लामो हिमनदी र नेपालको सबैभन्दा ठुलो हिमनदी, जस्तै अब हामीले कसरी थाहा पाउने त भन्दा यसलाई बुकहरूमा विभिन्न छ है, यसमा सोधि नै रहेको छ यो क्वेसनहरू। जस्तै नेपालको सबैभन्दा लामो भनौँ भने हामीले लाखु भनेर सम्झिने क्या, ला भनेको अगाडिमा लामो भयो होइन, ला अनि कु, लाखु, खुम्बु सम्झिने, खुम्बु 32 किलोमिटर छ, 32 किलोमिटर। नेपालको सबैभन्दा लामो नदी कुन हो भन्दा लामो लाखु, लामो खुम्बु सम्झिने। यसको लम्बाइ कति छ भन्दा 32 किलोमिटर छ, 32 किलोमिटर छ लामो है लम्बाइ। अनि ठुला, ठुला सम्झिने, ठु भनेको ठुलो, ला भनेको लाङटाङ होइन, ठुला लाङटाङ, लाङटाङ चाहिँ कति छ त भन्दा लाङटाङ होइन, ठुला भयो, लाङटाङ चाहिँ 18 किलोमिटर छ है, 18 किलोमिटर। सम्झ्यो कुरो बुझ्यो? लाकु र ठुला सम्झिने है त। यो अरू बुकमा विभिन्न छ, काहीँ खुम्बु छ, काहीँ लाङटाङ छ, त्यो बुक अनुसार फरक फरक छ, तर हामीले सम्झिँदा चाहिँ यो लाकु र ठुला भनेर सम्झिने, अनि त्यसपछि यही नै सही रहेछ भनेर हामीलाई सहिलो हुन्छ है त। अब हाम्रा नदी हिमनदीहरू धेरै छन्, हेर नेपालमा हिमनदीहरू धेरै छन्। अब इन्खु हिमनदी छन् होइन, दोलम्बा हिमनदी छ, गुजुप्पा भन्ने हिमनदीहरू छन्, थर्पुचुली भन्ने हिमनदी छन्। पूर्वी नेपालमा अब तिमी कञ्चन, त्यसपछि के अरे ताप्लेजुङकै हिमनदी गर्छौ भने ताप्लेजुङमा थिङसाङ, कञ्चनजङ्घा होइन, चाबुक, चपिमा, यो सबै हिमनदीहरू गर्छ भने दुईटा ट्याक्क माथिका जान्ने है, कुन चाहिँ हिमनदी कहाँ पर्छ भनेर अहिलेसम्म सोधे होइन, यो दुईटा मध्ये नै सोधेको छ।
त्यो हिमाली जिल्लाहरूमा 21वटै जिल्लामा सबैमा हिमनदी छन्, कुरो बुझेनौ? सबैमा हिमनदी छन्, साना साना हिमनदी साना साना हुन्छन्। कोनबाङ, अब काफे, सोराबाङ होइन, छनबार भन्ने हिमनदी पनि छन् म्याग्दीमा। धेरै छन् हेर, हिमनदीहरू धेरै छन्। यो यसो दुई चारवटा कुराहरू तिमीहरू जान्ने है त। ल सर कता जानुभयो?
सेवन सर।
हजुर।
यो करिडोर करिडोर भन्छन् नि, यो करिडोर भनेको चाहिँ आखिर के हो यो?
ए त्यो करिडोर भनेको चाहिँ नदीहरूको छ नि, नदीहरूको सिमाना हुँदै गएका छन् क्या। जस्तै कोशी करिडोर भनेको कोशी नदीको किनारा हुँदै होइन, अनि गण्डकी नदी भनेको गण्डकी नदीको करिडोर, गण्डकी नदीको सिमाना गण्डकी नदीको छेउछेउ हुँदै नि, छेउछेउ छेउछेउ छेउ हुँदै नदी गएका छन्, त्यसलाई कोशी करिडोर, गण्डकी करिडोर भन्यो होइन। अनि कर्णाली नदीको किनारै किनार गएकोलाई गण्डकी करिडोर भन्यो। यिनीहरू चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेको छ, नेसनल प्राइड प्रोजेक्ट भनेको छ क्या राज्यले यिनीहरूलाई, कुरो बुझ्यो? राष्ट्रिय गौरवको आयोजना। त्यो नदीको किनारै किनार भएर चाहिँ बहेको छन् ती नदी नालाहरू। अब ल एउटा चाहिँ त्यो अहिलेको तिमीहरूले भारतमा पछि नदी नालाको नामाकरण लेख्नु भ्यायो त, लेख्न भ्याएन होला है, त्यो चाहिँ लेख नि त। ल ल लेख त, कुन नदीलाई भारतमा के भनिन्छ लेख त, त्यो लेख्न भ्याएन, मैले अहिले बताएँ मात्रै। महाकालीको शारदा नभ्याउने लेख त, महाकालीको शारदा, बबईको सरयो, बबईको सरयो, मेचीको महानन्दा, सप्तकोशीको दामोदर, दामोदर, सप्तकोशीको दामोदर, कर्णालीको घाँगरा, कन्काईको बेरिङ, कन्काईको बेरिङ है त। ल अब नदीको अर्को पनि लेख, के अरे पौराणिक नाम पनि चार पाँचवटाको नाम, चार पाँचवटा उदाहरण त्यहाँ फर इक्जाम्पल मात्रै। नेपालका नदीहरूको पौराणिक नाम चार पाँचवटा। त्रिशुली धर्मधारा वा त्रिशुलधारा, दरौदी विश्वधारा, दरौदी विश्वधारा, विश्वधारा, अरुण महापर्वा, अरुण महापर्वा, महापर्वा, काली गण्डकी कृष्ण गण्डकी, काली गण्डकी कृष्ण गण्डकी, लिखु हेमगङ्गा, लिखु हेमगङ्गा, इन्द्रावती सत्यवाहिनी, सत्यवाहिनी, कर्णाली पञ्चेश्वरी, कर्णाली पञ्चेश्वरी।
सर Seven sir, Seven sir,